तपाईँको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम तपाईको विचार विनयसँगको अर्को श्रृङ्खला लिएर म उपस्थित भइसकेको छु। दर्शकवृन्द, सधैँ जस्तै आज पनि फरक विषयवस्तुमा फरक व्यक्तित्वलाई लिएर म आज उपस्थित छु। आज मसँग काठमाडौँ, नेपाल काठमाडौँबाट राजनीतिक विषयमा कुराकानी गर्नका लागि एकजना राजनीतिज्ञ मसँग उपस्थित हुनुहुन्छ। उहाँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य र युवा नेता हुनुहुन्छ हिमाल शर्माजी। हिमाल शर्माजीलाई आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
आदरणीय दर्शकवृन्द, आज eneplis.com प्रत्यक्ष हेरिरहनुभएका र रेडियो साइनोमा हामीलाई सुनिरहनुभएका दर्शकवृन्द, आज नेकपा माओवादी केन्द्रका सदस्य हिमालजी आज हुनुहुन्छ। हिमालजी, आज कस्तो छ अहिले बिहान काठमाडौँको? सायद तपाईँ काठमाडौँबाटै हुनुहुन्छ होला।
यहाँको मौसम अहिले ठिक छ, अहिले राम्रो छ।
एकदम बिस्तारै अब जाडो हट्दैछ।
अब अलिक पनि पलाउन नेपालमा, काठमाडौँमा।
हजुर हजुर, अब बिस्तारै चुनावी सरगर्मी पनि बढ्दैछ, राजनीतिक तातो पनि बढ्दैछ, होइन?
हजुर हो।
एकदम हिमालजी, अब यहाँलाई स्वागत गर्दै म विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। अब नेकपा माओवादीको केन्द्रीय सदस्य हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ। यति धेरै लामो सङ्घर्षपछि यो पार्टी आज यो अवस्थासम्म आइपुगेको छ र जनयुद्धदेखि यहाँसम्म आउँदा ठुलो परिवर्तनका खातिर यहाँहरूले त्यत्रो जनयुद्ध गर्नुभयो र अहिले यहाँसम्म आइपुग्दा माओवादी पार्टीभित्र खालि यो फुटै फुटको कुराहरू सुन्नु परेको छ र अहिले पछिल्लो अवस्थामा आउँदा नारायण काजी श्रेष्ठजी समेत फुट्ने हो कि भन्ने कुरा आइरहेको छ। यो फुटको कुरा किन यति धेरै भयो र अहिले कोही पछिल्लो प्रकरणमा कहाँ छ माओवादी पार्टी? यहाँबाट सुरु गर्न चाहेँ हिमालजी।
पक्कै पनि हाम्रो नेकपा माओवादीले जनयुद्ध सुरु गरेदेखि लिएर यहाँसम्म आउँदाखेरि राजनीतिक रूपमा धेरै ठुलो परिवर्तन गरेको छ। हामीले एउटा युग बदलेका छौँ नेपालको राजनीतिमा, नेपालको व्यवस्थामा। हामीले राजतन्त्रात्मक व्यवस्थाको, एकात्मक व्यवस्थाको अन्त्य गरेर हामीले चाहिँ गणतन्त्रात्मक व्यवस्था र हामीले चाहिँ सङ्घात्मक व्यवस्थालाई हामीले चाहिँ कायम गरेका छौँ। यसको अभ्यास हुँदै अगाडि अहिले बढेको छ। यहाँसम्म आउँदाखेरि हामी अलिकति पछिल्लोचोटि अथवा हामीले पछिल्ला निर्वाचनहरूमा आइपुग्दाखेरि हामीहरू अलिकति कमजोर बन्न गयौँ। नेतृत्व एक पक्षको भयो, एजेन्डा अर्को पक्षको बन्न गएको छ नेपालमा। यसको अन्तर्विरोध यहाँ चाहिँ परेको छ। यो अन्तर्विरोधलाई हल गर्नको निम्ति हामीले अब हाम्रो सम्पूर्ण शक्ति लगाएर हामीले अब यो चाहिँ परिवर्तनका उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्दै यसलाई विकास गर्दै अगाडि जानेमा नेपाली जनताले पनि एकचोटि फेरि माओवादीलाई चाहिँ त्यसको मौका दिनुहुन्छ भन्ने हामीले विश्वास लिँदै अगाडि बढेका छौँ। हो, तपाईँले भनेअनुसार यो बिचमा हाम्रो पार्टी तितरबितर भयो। विगतमा हाम्रा पार्टी विभाजनहरू भए, यसको समीक्षा पनि हामीले गरेका छौँ। भर्खरै हाम्रो महाधिवेशन सम्पन्न भएको छ, यसमा पनि हामीले धेरै नै समीक्षा गरेका छौँ। हामी कहाँ कहाँ चुक्यौँ, हामीले गरेका राम्रा पक्षहरू के के हुन्, हाम्रा उपलब्धिहरू के के हुन् र हामीले गर्न नसकेका कामहरू के के हुन् भन्ने बारेमा पनि हामी समीक्षा गर्दै अगाडि बढेका छौँ। र हाम्रो पार्टी टुटफुट विभाजन र फेरि एकताबद्ध हुँदै अगाडि यहाँसम्म आएको छ। अहिले तपाईँले उठाउनु भएको अर्को प्रश्न चाहिँ अहिले भर्खरै नारायण काजी कमरेडको कुरा गर्नुभयो, यो चाहिँ कुरा चाहिँ मिथ्या होइन। अलिकति पार्टीभित्र छलफल अवश्य पनि भएको, मुख्यतः एमसिसीको विषयमा अलिकति पार्टीभित्र अलिकति छलफल गरेर अगाडि बढ्न पाएको भए राम्रो हुन्थ्यो भन्ने नारायण काजी कमरेडको कुरा थियो।
हजुर।
र एमसिसीलाई चाहिँ हामीले व्याख्यात्मक घोषणासहित हामीले पास गरेका छौँ। यो पनि एउटा राष्ट्रियताको सन्दर्भमा लिएर एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने चाहिँ कुरा अहिले हाम्रो पछिल्लो निष्कर्ष छ। र अहिलेको हिसाबले हेर्दाखेरि हामी चाहिँ एकताबद्ध हुँदै अगाडि बढेको अवस्था हो।
हिमालजी, पक्कै पनि यहाँले भन्नुभयो यो अहिलेको अवस्थामा आएर यहाँले सायद मिलाउनु भयो होला, मिलाउनुहुन्छ होला, तर विगतलाई हेर्दा अहिलेसम्म जुन एउटा टुटफुटको कुरा भए, धेरै नेताहरू फुटेर जानुभयो, अब यो सबैलाई हेर्दाखेरि यहाँहरूले विचार गर्दाखेरि यो चाहिँ कहीँ कतै नेता कार्यकर्ताहरूको महत्त्वाकांक्षा बढेको या नेतृत्वको कमजोरी रहेको के ठान्नुहुन्छ यहाँले?
यसमा पक्कै पनि जो विभाजित भएर जानुभएको छ उहाँहरूले पनि यसको आत्मसमीक्षा पक्कै गर्नुभएको छ भन्ने मलाई लाग्छ। र माओवादीले त अस्ति महाधिवेशनमा हामीले नै आत्मसमीक्षा हामीले गऱ्यौँ, कहाँ कहाँ कमी कमजोरी रहन गएर पार्टी विभाजन हुन पुग्यो भन्ने कुरा र उहाँहरू विभाजित हुँदै जानुभएको कमरेडहरूले पनि यसको बारेमा समीक्षा गर्नुभएको पनि छ। र यसबाट हामी के निष्कर्षमा हामी चाहिँ पुगेका छौँ भने हामी एउटा प्राविधिक विषयवस्तुहरूलाई लिएर पार्टी विभाजन गर्ने केही कुरा यो राम्रो होइन भन्ने चाहिँ कुरा जो विप्लव कमरेडको कुरा भयो, मोहन वैद्यको कुरा भयो, बाबुराम कमरेडको कुरा पनि एउटा भयो। यस्तो हिसाबले चाहिँ नि जनयुद्धका जुन लिडरहरू हुनुहुन्छ उहाँहरूले एकचोटि आत्मसमीक्षा गर्दै अब हामीलाई चाहिँ प्राप्त भएका उपलब्धिहरूलाई हामीले रक्षा गर्नुपर्छ भन्ने हो। अब यहाँ कस्तो देखियो भन्दाखेरि यो गणतन्त्र घोषणा भइरहँदाखेरि त्यो गणतन्त्र घोषणा हुँदाको दिन जेठ 15 65 सालको जेठ 15 गते थियो, जो माओवादीले 64 सालको निर्वाचन जितेर आएर संसदमा सबैभन्दा ठुलो र शक्तिशाली दल थियो। त्यसैको चाहिँ बलमा चाहिँ नि 65को जेठको 15 गते नेपालमा चाहिँ नि गणतन्त्रको चाहिँ घोषणा हुँदाखेरि नै त्यति बेला हाम्रा कमरेडहरू धेरै क्रान्तिकारी हौँ भन्ने कमरेडहरूले के भन्नुभयो भन्दा अब हामीले यसलाई दीपावली मनाउनुपर्छ भन्ने चाहिँ कुराको एउटा पक्ष रह्यो। कमरेड प्रचण्डले यसलाई अब उत्सवको रूपमा मनाउनुपर्छ भन्ने प्रस्ताव राखिरहँदाखेरि मोहन वैद्य कमरेडहरूले होइन, यसमा चाहिँ यो त यो बुर्जुवा गणतन्त्र हो, हामीले चाहिँ जनवादी गणतन्त्र नआइकन हामीले दीपावली मनाउनु हुँदैन, उत्सव मनाउनु हुँदैन भन्ने चाहिँ कुराहरू राख्नुभयो। यस्ता केही अन्तर्विरोधहरू सिर्जना भए त्यति बेला त्यसलाई के भन्ने, त्यसलाई उपलब्धिको रूपमा भन्ने कि त्यसलाई केही पनि होइन भन्ने खालको पनि भएर अहिले मोहन वैद्य कमरेडले अहिले पछिल्लो अवस्थामा उहाँले आत्मसमीक्षा पनि गर्नुभएको छ, वास्तवमा त्यो चाहिँ उपलब्धि नै रहेछ भन्ने कुरा। अब हामीले त्यसलाई चाहिँ ओनरसिप लिन नसक्दाखेरि अन्य पार्टीहरू काङ्ग्रेस एमाले पार्टीहरूले बढी त्यसलाई ओनरसिप लिएर जाने स्थिति पनि भयो। यस्तै अवस्थामा पछिल्लो अवस्थामा हामी चाहिँ आइपुग्दाखेरि हामीले के गर्थ्यौँ भन्दाखेरि सानातिना कुराहरू अथवा सानातिना मतभेदहरूलाई लिएर पार्टी विभाजन गर्ने चाहिँ कुरा राम्रो पक्कै पनि थिएन। यसलाई अब हामी एउटा अबको उद्देश्य, अब अगाडि कसरी जाने त, हामी गणतन्त्र त स्थापना गऱ्यौँ, सङ्घीयता त लागू गऱ्यौँ, हामीले जुन उपलब्धिहरू संविधानमा हामीले चाहिँ अहिले स्थापित गरेका छौँ, धर्मनिरपेक्षताका कुराहरू, समानुपातिक समावेशीका मुद्दाहरू आदि इत्यादिहरू, यीलाई चाहिँ रक्षा गर्दै हामी चाहिँ अब वैज्ञानिक समाजवादतर्फ अगाडि बढ्नुपर्दछ, हामी अब समृद्धितर्फ अगाडि जानुपर्दछ भन्ने हिसाबले चाहिँ अब त्यो मुद्दामा चाहिँ हाम्रो एकताबद्ध हुने फेरि सम्भावना छ। यो बारेमा छलफल पनि भइरहेको छ। तर मैले यसो भनिरहँदा माओवादी पार्टी मात्रै, अब पुराना माओवादी पार्टी र नेताहरू मात्रै मिलेर हामी समाजवादमा पुग्न सक्दैनौँ। अब समाजवादी क्रान्तिको नेतृत्व माओवादीले गर्नुपर्ने हुन्छ। संविधानमा हामीले समाजवाद उन्मुख संविधान हामीले लेखिसकेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब यो समाजवादी क्रान्तिको नेतृत्व चाहिँ नि माओवादीले गर्नुपर्छ। माओवादीहरू पहिला पहिला त सबै एकताबद्ध हुनुपर्छ, त्यसले मात्रै पुग्दैन र अरू शक्तिहरू पनि एकताबद्ध भएर हामी चाहिँ अब समाजवादमा जाने हो। र नेपालमा जुन समस्या छ, राष्ट्रिय पुँजी दलाल पुँजीको समस्या छ, अब दलाल पुँजीलाई खारेज गर्दै हामी चाहिँ अब राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको यात्रामा अगाडि बढिरहँदा हामी एकताबद्ध हुन्छौँ भन्ने मलाई लाग्दछ।
यो सम्भावना देख्नुहुन्छ र यहाँले यति धेरै कुरा गर्दा जस्तो अहिले यत्रो अधिवेशन भएर आउँदा पनि पोलिट ब्युरोदेखि लिएर अनि विभागीय कुरा समेत अहिले पार्टीले निर्णय गर्न सकेको अवस्था छैन। स्थानीय चुनावपछि जाने भनेर तपाईँको स्थगित गरिएको छ भने यो एउटा पार्टी एकीकरण ल सबैजना आउनुहुन्छ, मिलाउन सकिन्छ भन्ने सम्भावना देख्नुहुन्छ यहाँले?
होइन, त्यो पनि एउटा पक्ष होला। र अहिले हाम्रो कहाँ अन्तर्विरोध परेको छ भने हामी अहिले दुईटा स्ट्राटेजी हाम्रो चाहिँ अगाडि गयो क्या यो सङ्गठनमा। एउटा हामीले संविधानमा हामीले के भन्यौँ भने निर्वाचन पद्धतिद्वारा नै हाम्रा कमिटीहरू चाहिँ नि पूर्णता हुनेछन्, सकेसम्म सहमति कायम गरौँ, होइन भने चाहिँ निर्वाचन प्रणालीलाई अगाडि लिएर जाउँ भन्ने हाम्रो विधानमा अहिले चाहिँ नि व्यवस्था गरिएको छ। र हामी कतिपय नगरपालिकाहरूका चुनावहरू, प्रदेशहरूका चुनावहरू पनि गर्दै अघि आयौँ। सहमति भएको ठाउँमा भयो, नभएको ठाउँमा हामी चुनावी प्रतिस्पर्धाद्वारा अगाडि आयौँ। यो नै एउटा चाहिँ राम्रो पक्ष हो हुनलाई। तर हाम्रो पार्टीको अझै पनि यसमा चाहिँ नि अलि राम्रो अभ्यास नभइसकेको को कारणले गर्दाखेरि केन्द्रीय समितिमा पनि यसो एक्सर्साइज हुँदै गर्दाखेरि सहमतिको केन्द्रीय सदस्य निर्वाचित हुँदै गर्दा सहमतिका केन्द्रीय सदस्यहरू निर्वाचित भए। त्यति बेला नै हाम्रो चुनाव गर्न पाएको भए सबै कुराको हल हुन्थ्यो, त्यति बेला भइहाल्थ्यो। पदाधिकारीहरू सबै स्थायी कमिटी पोलिट ब्युरो त्यति बेला नै त्यसले महाधिवेशनले हल गर्थ्यो। तर अब नेतृत्वहरूले के ठान्नुभयो भने यसमा चाहिँ केन्द्रीय समिति सर्वसम्मत रूपमा चाहिँ निर्वाचित हुँदाखेरि अब यो पदाधिकारी पनि हामीले चाहिँ सर्वसम्मत गर्ने कोसिस गरौँ भन्ने हिसाबले त्यहाँ त्यसको कोसिस त गर्नुभयो, तर त्यो हुन सकेन।
हजुर।
हेर्नुहोस्, अब किनभने विधानमा हाम्रो चाहिँ निर्वाचनको प्रावधान राखिएको छ। अब सहमति कायम नहुँदाखेरि निर्वाचनमा जानु नै पर्ने हुन्छ। अब निर्वाचनमा जाँदाखेरि चाहिँ अहिले भर्खरै अब किन सकभर सहमति गरौँ न त, सम्भावना छँदैछ भन्ने कुरा चाहिँ नि अहिले आएको छ। सम्भावना छ, त्यो भएको कारणले गर्दा हामी अझै पनि अभ्यस्त हुन सकेका छैनौँ। भोलि फेरि यसले चाहिँ नि पार्टीलाई अरू चाहिँ नि खतरामा पुग्छ कि भन्ने हिसाबले अहिले चाहिँ नि जेठको 20 गतेको केन्द्रीय समितिको बैठकबाट त्यसमा निर्वाचनद्वारा नै हामीले पदाधिकारी चयन गर्ने गरी अहिले सबैको कार्य विभाजन हामीले चुनावी एउटा चाहिँ नि प्रक्रियामा कायम हुने गरी अहिले चाहिँ सबैको विन्यास भएको छ।
होइन, त्यो यो त यहाँले भन्नुभएको कुरा सबैलाई एउटा समय सापेक्ष होला, तर भोलि त्यहाँ भाग नपाउनेहरू, पद नपाउनेहरू तुरुन्तै पार्टी छोडेर जाने डर पनि त छ नि, होइन र?
त्यही भएर त हामीले चाहिँ निर्वाचनद्वारा नै हो। अब यसको हल भनेको निर्वाचन नै हो। अब कसैले
यो यही कुरा हिमालजी मैले अघि जोडेँ, जस्तो तपाईँहरू यति ठुलो क्रान्ति गरेर आउनुभयो, सबै नेता कार्यकर्ता त्यहाँ हुनुहुन्छ, तर पनि सबैजनाले पार्टी छोड्दै छोड्दै जानुपर्ने जुन विषय आयो नि, यसमा नेतृत्वको कमी कमजोरी कहीँ चुकेको हो कि भन्ने यहाँलाई लाग्छ लाग्दैन?
होइन, नेतृत्वले पनि यसको चाहिँ नि अलिकति आत्मसमीक्षा गर्नुपर्छ, गर्नुभएको पनि छ अस्तिको डकुमेन्टमा, त्यो पनि होला। अलिकति अरूको चाहिँ नि बढी महत्त्वाकांक्षा पनि होला, अलि मनोगत पनि होला, साथी छोडेर जाने साथीहरूको उहाँले पनि आत्मसमीक्षा गर्नुभएको छ यो विषयमा। अब त्यहाँबाट गएपछि हामीले के के नै गर्छौँ, हामीले चाहिँ रेभोल्युसन हामी गर्छौँ, त्यहीँबाट विद्रोह गर्छौँ भन्ने पनि त हो त। वैद्य कमरेडहरूको, विप्लव कमरेडहरूको त यसमा चाहिँ नि विद्रोह गर्छौँ हामीले चाहिँ नि, र अब हामी चाहिँ नयाँ खालको सत्ता स्थापना गर्छौँ भनेर जानुभएको हो। उहाँले पनि आत्मसमीक्षा गर्नुपर्छ। बाबुराम भट्टराई कमरेडले अब म यस्तो लोकप्रिय छु, म चाहिँ नि यो पार्टी छोडेर अर्को पार्टी निर्माण गरेँ भने त्यो अर्को वैकल्पिक शक्ति एउटा के चाहिँ इन्डियामा केजरीवाल को एउटा पार्टी जस्तो उदयमान म चाहिँ हुन सक्छु, म त्यस्तो खालको लिडर हो भन्ने खालको मनोगत एउटा चाहिँ नि हिसाबले उहाँले सोच्नुभयो जस्तो लाग्छ हामीलाई। त्यो पनि उहाँले लिएको वे पनि ठिक ठाउँमा पुग्न सकेको छैन। त्यो भएको कारणले गर्दा सबैले आफ्नो समीक्षा अहिले चाहिँ गरौँ भन्ने हो मेरो कुरा।
हिमालजी ठिक छ, जस्तो अहिले सबै पार्टीहरूमा, अहिले तपाईँको पार्टी मात्र सबै पार्टीहरूमा अब नेतृत्व भनेको हस्तान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भनेर आवाज एकदमै चर्को उठ्ने गरेको छ र कतिपय पार्टीमा जो सुरुवात पनि भएको छ भने माओवादी पार्टीभित्र पनि तपाईँ त एकदमै युवाको प्रतिनिधित्व गर्नुहुन्छ होइन, भनेपछि अब नेतृत्व चाहिँ युवाले गर्नुपर्छ भन्ने माओवादीभित्र तपाईँले बाहिर त बोल्नुहोस् तर भित्र मिटिङमा बैठकमा कुरा राख्नै सक्दैनन् युवाहरू भन्ने पनि सुनिन्छ। भनेपछि अब यो पुस्तान्तरण हुने बेला आएको होइन माओवादी पार्टीभित्र?
होइन, अवश्य पनि हामीले के भन्यौँ भने हामीले पहिलेदेखिबाट लड्दै आएको कुरा के थियो भने युवाहरूलाई चाहिँ नि नेतृत्वमा र नीति निर्माण गर्ने ठाउँमा युवाहरूलाई को पहुँच हुनुपर्दछ भन्ने कुरा हामीले उठाउँदै आएका थियौँ र यो महाधिवेशनमा हामीले उठाएका केही मागहरू चाहिँ पुरा भएका छन्। हाम्रो केन्द्रीय समितिको 20% सङ्ख्यामा युवाहरूको प्रतिनिधित्व भएको छ, जो 40 वर्षभन्दा मुनिका हुनुहुन्छ, 18 वर्षभन्दा माथि 40 वर्षभन्दा मुनिका हाम्रो चाहिँ नि 20% युवाहरूको व्यवस्था विधानले नै गर्ने बनायौँ। अहिले चाहिँ युवाहरू आउनुभएको छ। यो पनि एउटा राम्रो पक्ष हो। हामीले समावेशिताको हिसाबले पनि अरू हामीले दलित, जनजाति, महिलाहरूको पनि हामीले त्यसरी नै ग्यारेन्टी गर्दै लिएर आएका छौँ। अब यो नीति निर्माण गर्ने ठाउँमा 20% युवाहरू त हामीले चाहिँ पुऱ्याएका छौँ। अब मुख्य ठाउँमा चाहिँ हामीले चुनाव हुनुपर्छ भनेको अर्थ त्यही हो।
हजुर।
हामी चाहिँ नि अब आउने पदाधिकारीहरूको चुनाव चाहिँ नि जेठ 20 गते गर्ने भनिसकेपछि अवश्य पनि त्यहाँ पनि युवाहरूको नेतृत्व कायम हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि युवाहरू त्यो नेतृत्व लिनलाई सक्षम हुनुहुन्छ तपाईँहरूको पार्टी?
एकदम एकदम हाम्रो पार्टीमा चाहिँ नि युवाहरू पनि अब अहिलेको चाहिँ नि सापेक्षतामा नेतृत्व लिन तयार नै हुनुहुन्छ र अहिले अब मुख्य नेतृत्वको हिसाबले अध्यक्ष कमरेड प्रचण्डलाई नै महाधिवेशनबाट अगाडि सारिएको छ। अरू अन्य नेतृत्वहरूमा चाहिँ युवाहरू एकदम सक्षम छ भन्ने कुरा हो। अर्को कुरा के हो भन्दाखेरि हामीले 20% युवाहरू ल्याउँदै गर्दा 20% चाहिँ नि अब हाम्रा वयस्कहरू अथवा 20% हाम्रो चाहिँ कमरेडहरू, पाका कमरेडहरू त्यहाँबाट विदाई हुने व्यवस्था पनि त मिलाउनु पर्यो नि भन्ने चाहिँ कुरा छ। उहाँहरू त्यहीँ बसिरहने, अब युवाहरू चाहिँ नि अरू ल्याइरहने भन्दाखेरि त त्यहाँ त ठाउँ स्पेस त रहँदैन। त्यो भएको कारणले गर्दा कमिटी ठुला हुन्छन्। यसको चाहिँ नि अन्त्य गर्नको निम्ति अनिवार्य रूपमा एउटा उमेर समूहलाई पनि आधार मानेर त्यहाँबाट नेतृत्वको चाहिँ नि एउटा व्यवस्थापन होइन, एउटा अवकाश लिने नेतृत्वलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि एउटा हामीले मेकानिजम बनाऊँ र अरू नयाँ पुस्ताहरूलाई पनि चाहिँ हामीले चाहिँ नीति निर्माण तहमा चाहिँ नि व्यवस्था गर्दै लिएर जाने हो भने यसको रिफर्म हुँदै जान्छ सङ्गठनमा भन्ने हो।
हिमालजी, जस्तो अब यो थोरै चुनावको कुरा गरौँ, अब स्थानीय चुनावको त घोषणा भइ पनि सकेको छ, तपाईँहरू पनि अहिले सरकारमा हुनुहुन्छ र भोलि सङ्घीय चुनावको पनि अब पक्कै केही समयपछि होला।
यो चुनावमा जानको लागि तपाईँहरू अहिलेसम्म पार्टीमा चाहिँ विभागहरू पार्टीको नेतृत्व नै गठन गर्न सक्नु भएको छैन भने अब चुनावमा गएर अनि यही मनोबल, कार्यकर्ताको यही मनोबल, नेतृत्वको यही कार्यदिशाबाट अबको चुनावमा चाहिँ माओवादी पार्टी एक्लै चुनाव लड्छ अथवा त्यसैले होइन हामी कमजोरी छौँ त्यस कारणले चाहिँ अब गठबन्धनलाई लिएर जानुपर्छ भन्ने आवाज चर्को रूपमा नै उठिरहेको छ चुनावसम्म, तपाईँको आफ्नो विचार चाहिँ के छ?
होइन, पक्कै पनि हामी अहिले सबै चुनावमा केन्द्रित छौँ। स्थानीय तहको निर्वाचन वैशाख 30 गते नै तोकिसकिएको छ। विभागहरू त हामीले 32वटा विभाग हामीले केन्द्रीय विभाग बनाइसक्यौँ। त्यहाँ विभागीय प्रमुखहरू पनि हामीले चयन गरिसकेका छौँ। सम्पूर्ण विभागलाई पूर्णता दिएका छौँ। मात्रै हामीले अहिले बाँकी रहेको काम भनेको पदाधिकारी, स्थायी समिति र पोलिट ब्युरो हो। र यसलाई हामी सबै चाहिँ नि अब एउटा पालिकामा केन्द्रित हौँ भन्ने छ। तल तल केन्द्रीय सदस्यहरू अहिले सम्भव भएसम्म चाहिँ नि पालिकाको नेतृत्व गर्न जानुपर्दछ भन्ने चाहिँ छ। हामीले कमान्डहरू अहिले बनाएका छौँ, भिन्नै खालका चाहिँ कमान्ड बनाएका छौँ। पहिला हाम्रो प्रदेश छ, 7वटा प्रदेश छ, एउटा प्रदेशभित्र 4वटा 5वटा हाम्रा कमान्डहरू छन्। ती कमान्ड अनुसार चाहिँ अहिले कार्यविन्यास गर्दै हामीले चाहिँ नि अहिलेको स्थानीय तहको निर्वाचनमा सबैलाई चाहिँ नि त्यहीँ केन्द्रित गर्ने एउटा नीति पनि अस्तिको केन्द्रीय समितिको बैठकद्वारा हामीले अगाडि बढाएका छौँ। यसमा हामीलाई कुनै समस्या छैन। अरू काम कारबाही अगाडि बढाउनको निम्ति यसमा समस्याहरू छैन, किनभने प्रदेशहरू अलरेडी चाहिँ निर्वाचित भएर बसिरहेको छ, पालिकाहरू अलरेडी चाहिँ निर्वाचित भएर हाम्रो कमिटीहरू बन्दै वडा तलदेखि नै बन्दै आएको स्थिति हो। त्यो भएको कारणले गर्दाखेरि अन्य संरचनामा कुनै गाह्रो छैन। अब पदाधिकारीको विधानमा व्यवस्था भएको कारणले गर्दाखेरि त्यो पनि बनेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ कुरा हो। र अब यसलाई चाहिँ नै अब जेठको 20 गते नै टुङ्गिन्छ। र हामी अहिले अरू पदाधिकारी नबनेको कारणले गर्दा, माथिका चाहिँ संरचनाहरू चाहिँ पुरा नभएको कारणले गर्दा तल हामी जानको निम्ति अप्ठ्यारो छ, अब हामीलाई लाग्दैन। सबैलाई अहिले फेरि त्यो माथि विवादित भएर बस्नुभन्दा त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सबै नै एकचोटि तल चुनावसम्म जाउँ, चुनावपछि चाहिँ नि जेठको 15 गते बजेट ल्याउँछौँ र जेठको 20 गते केन्द्रीय समितिको बैठक बसेर हामी त्यसैमै निर्वाचन गरेर हामीले सबै तहका संरचनाहरू अथवा चाहिँ पदाधिकारीहरूलाई हामीले टुङ्गाउँछौँ।
चुनावमा ठिक छ, तपाईँ नेतृत्व कुरा गर्नुहोला। चुनावमा चाहिँ अहिले मिश्रित भनाइहरू आइरहेको छ। कोही अब सबैजना आफ्नो आफ्नो पार्टी आफ्नो खुट्टामा उभिएर लड्नुपर्छ, कोही चाहिँ अहिलेको गठबन्धनलाई सँगै लिएर जानुपर्छ। अब तपाईँ र तपाईँको पार्टीको अहिले तपाईँको बुझाइअनुसार के छ, यो अहिलेको स्थानीय चुनावमा अरू पार्टीहरूसँग गठबन्धनमै मिलेर जाने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
अहिले चुनाव भनेको कुरा के हो भने मूलत चाहिँ नि आफ्नो आफ्नो पार्टी नै चुनाव लड्ने हो। मुख्य रूपमा चाहिँ नि आफ्नै हैसियतमा चाहिँ चुनाव लड्ने कुरा, माओवादी पार्टी पनि आफ्नै हैसियतमा चुनाव लड्नको निम्ति तयारी पोजिसनमा बसेर अगाडि गएको छ। र जहाँसम्म लाग्छ अब तालमेल गठबन्धनको कुरा चाहिँ जुन आएको छ यो त आवश्यकता आधारमा हुने हो।
हजुर।
अहिले हामीले के भनेका छौँ भने अहिलेकै गठबन्धनको जुन सरकार छ, हामी गठबन्धनमा छौँ भने सब सकभर हामी यो चाहिँ गठबन्धनलाई नै आधार मानेर त्यही अनुसार चाहिँ तालमेल गरौँ, त्यही दलहरू बिचमा सम्भव भएसम्म तालमेल गरौँ हामीले भनेका छौँ। यदि यो हुन सकेन भने पनि स्थानीय तहमा आवश्यकता अनुसारको तालमेल हुन्छ, किनभने कसैको माया र दयाले चाहिँ नि तालमेल हुने होइन, गठबन्धन हुने होइन। हेर्नुहोस्, त्यो आफ्नो आफ्नो पोजिसन अनुसार चाहिँ नि गठबन्धन। अहिले पनि शेरबहादुर नेतृत्वमा तपाईँको अहिले सरकार छ भने नेपाली कङ्ग्रेसको एब्सोल्युट बहुमत थियो भने अहिलेको गठबन्धनको कुनै आवश्यकता नै थिएन नि त। भन्दा यो आवश्यकता भन्ने चिज हो। भोलि कोही त स्थानीय तहमा आउँदाखेरि एब्सोल्युटै हामी जित्छौँ भनेर कुनै दलले भन्छ भने त्यसमा चाहिँ गठबन्धनको आवश्यकता पर्दैन। जहाँसम्म एउटा दलले अर्को दललाई सघाउँदाखेरि चाहिँ नि अहिलेको गठबन्धनलाई अझ बलियो बनेर जान्छ, त्यो स्थिति आउँछ, त्यहाँ विजयका पोजिसनहरू आउँछन् भने त्यो आवश्यकता आधारमा गठबन्धन बनाउने नीति छ। र अहिलेको घोषित नीति भनेको अहिले सकभर पहिलो प्राथमिकता भनेको आवश्यकता भएको ठाउँमा अहिलेको नै गठबन्धन जो अहिले सरकारमा छ त्यही गठबन्धनलाई नै तल चाहिने प्रयास हुन्छ भन्ने हो।
अब यो जस्तो यहाँलाई एकातिर चाहिँ जुन अघि पदाधिकारीहरू हामीले चयन गर्न सकेका छैनौँ भन्नुभएको छ र अर्कोतिर त्यसले गर्दा पनि थोरै नेता कार्यकर्ताहरूमा थोरै असन्तुष्टि देखिएको कुरा देखिन्छ। अर्को कुरा एमसिसीको कुराले पनि अब माओवादी पार्टीभित्र एक किसिमको एउटा दूरी पैदा गरिरहेको अवस्था छ। यो दुइटै कुराले अबको चुनावमा कतिको असर गर्ला जस्तो लाग्छ?
अब एमसिसीको कुरामा हाम्रो पार्टी स्पष्ट नै थियो र अहिले पनि छ भन्ने मलाई लाग्छ। एमसिसी जस्ताको तस्तै पास गर्न हुँदैन भन्ने चाहिँ कुरो हाम्रो महाधिवेशनबाट पनि निष्कर्ष हो। र अहिले आएर हामीले भने जस्तै सोचे जस्तै हिसाबले त हामीले एमसिसीलाई पास गर्न सकेनौँ। हामीले भनेको कुरा के थियो भने अमेरिकालाई पनि यसमा चाहिँ नै साथमा लिएर हामी चाहिँ दुवै पक्ष बिचमा संशोधन गरेर, सम्झौतालाई संशोधन गरेर सदनबाट पास गर्नुपर्छ भन्ने माओवादीको एउटा चाहिँ लाइन थियो। तर यहाँ कुरा के भयो भन्दाखेरि नेपाली कङ्ग्रेस, एमालेका ठुला दलहरू जसको बहुमत पुग्छ उहाँहरू चाहिँ नि यसलाई जस्ताको तस्तै नै पास गर्नको निम्ति रेडी पर्नुभयो। त्यो हुँदाखेरि चाहिँ नि अब माओवादीले मात्रै चाहेर त्यो चाहिँ नि फेल हुने अथवा संशोधन हुने स्थिति आएन। यस्तो अवस्था भइरहँदाखेरि जस्ताको तस्तै पास हुन दिनुभन्दा त्यसका केही बुँदाहरूमा केही अब्जेक्सनहरू छन्, त्यो राष्ट्रियतासँग जोडिएका केही प्रश्नहरू छन्, ती चाहिँ नि पहिला हामीले सम्झौता गर्दा नै हामी नेपालले पनि गल्ती गरेका हौँ, त्यसलाई राम्रोसँग हामीले हेर्न पनि सकेनौँ भन्ने आत्मालोचित हुँदै हामीले के भन्यौँ भन्दाखेरि यदि अमेरिका त्यसमालाई भन्दाखेरि अमेरिका बिस्कन्छ फेरि भन्ने चाहिँ एक थरीको विषयवस्तुहरू आयो। यसो हुनुहुँदाखेरि त्यो अनुदान हामीले ल्याउनको निम्ति हामी रेडी नै हो, अनुदानको निम्ति हाम्रो कुनै समस्या छैन, मात्रै अनुदान आएका जुन शर्तहरू छन् ती केही शर्तहरू चाहिँ अमान्य छन् भन्ने त्यो कुरा हामीले उठाउँदै आएका थियौँ र यसलाई हामीले चाहिँ कुनै पनि हालतमा एमसिसी पास गर्न हुन्न भन्ने माओवादीको लाइन कहिले पनि होइन।
हजुर।
हामीले संशोधन र परिमार्जन सहित यसलाई चाहिँ पास गर्नुपर्छ भन्ने मान्यता हामीले राख्दै आएका थियौँ। अब पछिल्लो अवस्थामा आउँदाखेरि जस्ताको तस्तै पास हुने स्थिति आयो। हेर्नुहोस्, अब नेपाली काङ्ग्रेस र एमालेका साथीहरू यसलाई हुबहु एउटा फुल स्टपमा केही पनि नबिगारिकन यसलाई चाहिँ पास गर्नुपर्दछ भन्ने लाइनमा आइसकेपछि हामीले त्यसमा विपक्षमा मत हाल्न सक्थ्यौँ, हो विपक्षमा मत हाल्न सक्थ्यौँ, तर त एमसिसी चाहिने त जस्ताको तस्तै पास हुन्थ्यो। त्यो कुरा त दुनियाँले बुझ्नुपर्छ र बुझेको छ। र हामीले विपक्षमा मत हाल्थ्यौँ होला, हामीले बहिष्कार गर्थ्यौँ होला, जे गर्थ्यौँ त्यहाँ चाहिँ विपक्षमा मत राखे पनि त्यो पास हुने जस्ताको तस्तै स्थिति आएको हुनाले नेपालको सार्वभौम सम्पन्न एउटा चाहिँ नि जुन संसद छ, सार्वभौम संसदबाट केही कुरा त बोल्नु पर्यो नि नेपालीले, त्यसलाई केही हाइसेन्डिङ त गर्नु पर्यो नि भन्ने चाहिँ कुरा भएपछि हामीले 12 बुँदे एउटा व्याख्यात्मक घोषणा अगाडि सार्यौँ। त्यो 12 बुँदे व्याख्यात्मक घोषणालाई नेपाली काङ्ग्रेसले नै पहिला केही अलिकति त्यसलाई पनि हुन्छ भनेर चाहिँ स्वीकार गरेको स्थिति थिएन।
हजुर।
हेर्नुहोस्, हामीले पनि धेरै नै मनायौँ हामीले, किनभने यो घोषणाले अमेरिका बिच्कन सक्छ बेकारमा, किन ल्याउने यो एकतर्फी घोषणा भन्ने पनि थियो। तर नेपालले चाहिँ केही न केही कुरा त बोल्नु पर्यो नि, नेपाल एउटा सार्वभौम सम्पन्न मुलुक हो, त्यो भएको हुनाले यी शर्तहरू हामीले मान्ने छैनन् भनेर हामीले के भन्यौँ भने 12 बुँदामा यी यी कुराहरू अमेरिकाका कुराहरू हामीले मान्छौँ, स्वीकार गर्छौँ, अनुदान स्वीकार गर्छौँ, तर अनुदान सँगसँगै आएका यी यी बुँदाहरू चाहिँ हामीले स्वीकार गर्न सक्दैनौँ, अमेरिकाका यी यी शर्तहरू हामीले मान्न सक्दैनौँ र यसमा चाहिँ नि भनेर हामीले 12 बुँदे व्याख्यात्मक घोषणा गऱ्यौँ।
हजुर।
अब अमेरिकाको पक्षबाट के भन्छ भन्ने कुरा आयो। अमेरिकाले पनि त्यसलाई चाहिँ त्यो निर्णयलाई चाहिँ स्वागत गरेको छ। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्दछ भन्दा हामीले नेपालको सार्वभौम एउटा सम्पन्न एउटा संसदबाट जो एमसिसीको चाहिँ सम्झौताको एउटा अङ्गको रूपमा सँगसँगै पास भएको कुरा हो 12 बुँदे। मान्छेहरूले के भन्छन् भन्दा 12 बुँदे केही पनि होइन, एकतर्फी घोषणा गरेर हुन्छ भन्ने खालको पनि कुराहरू गर्छन्।
हजुर।
तर नेपालको हकमा, हाम्रो हकमा त्यो त एउटा कानुन हो नि, जो सम्झौताको अङ्गको रूपमा त नि त्यो चाहिँ 12 बुँदे व्याख्यात्मक घोषणा अगाडि भएको कारणले गर्दाखेरि यसलाई राष्ट्रियता जुन राष्ट्रघाती कदम अगाडि जान खोजिरहेको थियो, कम्तीमा पनि यसलाई चाहिँ ठुलो क्षति हुनबाट यसले बचाएको छ भन्ने अहिले हाम्रो पार्टीको पछिल्लो निष्कर्ष हो। र हाम्रा पार्टीका केही लिडरहरू होइन यसलाई चाहिँ फेल गर्नु पर्थ्यो, जे भए पनि फेल गर्नु पर्थ्यो भन्ने पनि मनोविज्ञान थियो। हेर्नुहोस्, कतिपय नेताहरूको एमसिसी भनेपछि विवादित भयो, यसलाई चाहिँ नि अब फेलै खुवाउनुपर्छ भन्ने थियो। अनि कतिपय लिडरहरूको के भने यसलाई परिमार्जन गरेर अमेरिकालाई पनि सहमत गराएर संशोधन गर्नु पर्थ्यो भन्ने एउटा छ। अर्को चाहिँ पक्ष के छ भन्दाखेरि जो हामी निर्णय प्रक्रियामै अगाडि बढिसक्यौँ, होइन त्यो ठुलो क्षति हुनबाट अहिले बचाउनको निम्ति कम्तीमा पनि नेपालले पनि एउटा कुरा बोल्न सक्यो है, नेपालले पनि यी कुरा हामीले मान्दैनौँ भन्नु सक्यो, त्यसलाई भेना कन्भेन्सनले पनि त्यसलाई चाहिँ नि त्यसले व्यवस्था गरेको कारणले गर्दाखेरि यसको पनि एउटा मान्यता हुन्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ आम बुझाइ बनेको छ। त्यो हुँदाखेरि यो एउटा चाहिँ नि बाध्यात्मक परिस्थितिमा हामीले यो चाहिँ नि यो 12 बुँदे घोषणा व्याख्यात्मक घोषणासहित पास गरिएको छ। यसले चाहिँ नि लगानीलाई पनि सङ्कुचन गरेन र राष्ट्रियतासँग जोडिएका प्रश्नहरूलाई पनि यसले क्लियर गर्दै अगाडि जान्छ। भोलि त हामीले चाहिँ यही बुँदालाई टेकेर नै हामीले चाहिँ नि अमेरिकासँग चाहिँ नि केही अन्यथा हुन लाग्यो भने हामी छलफल गर्न सक्छौँ भन्ने चाहिँ कुरा नै हो।
भनेपछि यो अहिले व्याख्यात्मक घोषणा शब्द एकदमै प्रचलित छ नेपालको इतिहासमा, यो राजनीतिक वृत्तमा। भनेपछि तपाईँहरूले आफ्नो पार्टीभित्र पनि अब नारायण काजी श्रेष्ठ समूहलाई पनि यो व्याख्यात्मक घोषणासहित मिलाउँदै हुनुहुन्छ र मिल्दैछ भन्ने मिल्छ।
यो कुरामा के हो छ भन्दाखेरि अब धेरै भावनामा बगेर हुँदैन भन्ने चाहिँ कुरा नारायण काजी कमरेडले पनि पछि बुझ्नुभयो। यसमा चाहिँ नि हामीले अस्ति केन्द्रीय समितिको बैठकमा समीक्षा अलिकति गऱ्यौँ र आम रूपमा चाहिँ अझै छलफल गर्नु छ भने हामी चाहिँ जाउँ। अब अर्को 20 गते जेठको 20 गते केन्द्रीय समितिको बैठक डाकिएको छ, त्यसमा पनि चाहिँ केही कुराहरू छन् भने पनि त्यसमा एउटा फोरम चलाएर यो विषयमा चाहिँ बहस गर्न सकिन्छ भन्ने चाहिँ कुरा भएको छ। र अहिले पछिल्लो अवस्थामा आउँदा यो चाहिँ नि व्याख्यात्मक घोषणालाई नेपालको कानुनी मान्यताका आधारमा नेपाल सरकारले त्यसलाई त्यही ढङ्गले आत्मसात गरेर अमेरिकासँग एमसिसीसँग डिल गर्दै अगाडि जानुपर्ने हुन्छ। त्यो सक्छ कि सक्दैन भन्ने चुनौती अहिले नारायण काजी कमरेडले चाहिँ अगाडि सार्नुभएको छ। उता अर्को पार्टी समाजवादी एकीकृत समाजवादीका नेता झलनाथ खनालले पनि त्यो कुरा अगाडि सार्नुभयो र अहिले चाहिँ नि सरकार, नेपाल सरकारले यो एमसिसी सम्झौता पास गर्दै गर्दाको 12 बुँदे व्याख्यात्मक घोषणालाई पनि एउटा अङ्गको रूपमा नै यसलाई चाहिँ विकसित गरेर लिएर जान्छ भन्ने चाहिँ कुरा भइसकेपछि अहिले स्थिति अलिकति चाहिँ नि मत्थर हुँदै आएको छ भनौँ न।
भनेपछि तपाईँहरू चुनावसम्ममा अब इभन स्थानीय चुनाव, सङ्घीय चुनावसम्ममा चाहिँ सबै कुरालाई चाहिँ व्याख्यात्मक घोषणासहित पार्टीलाई मिलाएर एउटा एकताबद्ध रूपमा चुनावमा जानुहुन्छ भन्ने विश्वास छ तपाईँलाई?
हो, हाम्रो पार्टी अहिले एकताबद्ध रूपमा हाम्रो स्थानीय तहको निर्वाचनमा अगाडि बढिसकेको छ। यसमा हाम्रो अहिले कुनै पार्टी विभाजन हुने अथवा अरू विग्रह आउने स्थिति छैन।
ठिक छ हिमालजी, तपाईँको यो अहिलेको जुन एउटा कन्फिडेन्स छ त्यसलाई पनि म एकदम स्वागत गर्छु र शुभकामना पनि दिन्छु। र यति भन्दा भन्दै तपाईँहरू जुन बिन्दुबाट माओवादी केन्द्रको माओवादी पार्टीको आन्दोलन सुरु भयो, जनयुद्ध सुरु भयो र अहिलेको परिवेशमा आउँदा एउटा युवा नेताको हैसियतमा बोल्दा तपाईँले छातीमा हात राखेर बोल्नुहोस्, आज नेकपा माओवादी केन्द्र या तपाईँको पार्टीले गरेको यो उपलब्धि र हासिल गरेको उपलब्धि र नेपाली जनतालाई दिएको उपलब्धिसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन, पक्कै पनि के छ भन्दा हामी जनयुद्धमा लाग्दै गर्दा हामी चाहिँ एउटा मृत्युलाई हत्केलामा राखेरै हामी चाहिँ अगाडि बढेका हौँ। हाम्रो त्यति बेला एक सूत्रीय कुरा के थियो भने नेपालको एकात्मक राज्य व्यवस्था र राजतन्त्रलाई चाहिँ अन्त्य गर्ने र हामी मुलुकमा चाहिँ नि अब गणतन्त्रको स्थापना गर्ने भन्ने चाहिँ नि त्यो भावनाबाट हामी चाहिँ त्यसमा चाहिँ नि लाग्यौँ, जुट्यौँ। अब कतिपय हामी चाहिँ सेक्रिफाइस गऱ्यौँ, शहीद भयौँ, होइन, हामी रगत र पसिना बगाएर हामी अहिले चाहिँ यो व्यवस्था लागू आएको छ। त्यो भएको कारणले गर्दा मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने अब हामी पनि त्यसमा 27 महिनासम्म चाहिँ नि त्यति बेलाको नेपाल आर्मीले बेपत्ता बनाएर अनि त्यसपछि चाहिँ नि अब होइन एउटा मरेर बाँचेर आएका मान्छेहरू हामी त्यति बेला हामीले के सोच्थ्यौँ भने हामी यो व्यवस्थाको अन्त्य गरी छोड्नुपर्छ भन्ने कुरा थियो। र अहिले त्यसको परिणाममा के भयो भने 62-63को जनआन्दोलन पनि भयो र हामी अहिले गणतन्त्रात्मक व्यवस्थामा हामी छौँ। यो एउटा चाहिँ नि युग बदलिएको छ। हामीले हो कति गर्न सक्यौँ, गर्न सकेनौँ, हामी त्यसको समीक्षा गर्दै हामी अगाडि जाने हो। तर हामीले यो व्यवस्था कायम गर्नको निम्ति गरेको जुन कुर्बानी थियो त्यसले एउटा चाहिँ नि त्यसलाई संस्थागत भएको छ। त्यो मानेमा मलाई खुसी लागेको छ, किनभने हामी कोही न कोही मर्न तयार नभएको भए, कोही न कोही जेल जान तयार नभएको भए, कोही न कोही चाहिँ नि अँध्यारोमा बस्न तयार नभएको भए, घर परिवार छोड्न कसैले कसैले तयार नभएको भए यो व्यवस्था चाहिँ नि अन्त्य हुनेवाला थिएन। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि नै हामी त्यसमा तयार भयौँ र यो व्यवस्था कायम भएको छ। यसमा हामीलाई चाहिँ नि गर्व नै छ। र जहाँसम्म लाग्छ हाम्रो जुन स्पिरिटबाट हामी होमिएका थियौँ नि त्यो अनुसार चाहिँ नि सामाजिक आर्थिक रूपान्तरण भएन। हेर्नुहोस् यहाँ, होइन, आम जनताका छोराछोरीहरू जो हुनुहुन्छ, युवाहरूले रोजगारीको ग्यारेन्टी गर्नेदेखि लिएर मुलुक चाहिँ समृद्धितर्फ अगाडि जाने, भ्रष्टाचारको अन्त्य गर्ने जुन छ नि, जुन स्पिड हो नि माओवादीले पहिला सुरुमा उठाएको, त्यसमा आउँदाखेरि अलिकति चाहिँ नि त्यो प्रक्रियामा जाने संसदीय जस्तो व्यवस्था चाहिँ नि परिवर्तन भयो। हेर्नुहोस् होइन, हामी अर्को व्यवस्थामा त आयौँ हामी, तर हाम्रो संस्कृति कल्चर, हाम्रो चाहिँ काम कारबाहीहरू होइन त्यो चाहिँ जस्ताको तस्तै रह्यो। हेर्नुहोस्, यो अवस्थामा आउँदाखेरि नै अलिकति मान्छेहरूलाई चाहिँ नि वितृष्णा चाहिँ नि पैदा भएको हो। यसमा आम त्यस्तो स्थिति।
तपाईँ त्यसमा सहमति हुनुहुन्छ?
यसलाई अब मेरो चाहिँ गणतन्त्र स्थापना गर्ने व्यवस्था ल्याउने कुरामा यो व्यवस्था कायम गर्यो, हाम्रै रगत र पसिनाले आयो, म सन्तुष्टि छु। र पछिल्लो अवस्थामा जुन चाहिँ खालको अभ्यास हुँदै गइरहेको छ नि, त्यो अभ्यासप्रति म सन्तुष्टि।
ठिक छ हिमालजी, तपाईँले जुन असन्तुष्टि व्यक्त गर्नुभएको छ त्यही असन्तुष्टिलाई प्रतिनिधित्व गर्दै भर्खरै एउटा कलाकार प्रकाश सपुतले एउटा गीत निकाल्नु भएको छ, सायद तपाईँले पनि हेर्नुभयो होला। अहिले नेपालमा तपाईँको सामाजिक सञ्जालभरि त्यो गीतलाई लिएर तपाईँको दुई पक्षको एउटा ध्रुवीकरण सुरु भएको छ र विशेष गरेर माओवादीका भातृ सङ्गठनहरूले ठुलै आक्रमण गरेका छन् एउटा कलाकारमाथि। यो एउटा तपाईँले जसरी भनिरहनु भएको छ त्यही असन्तुष्टि त्यो गीतमा देखिन्छ।
भने यति धेरै आक्रमण गर्नुपर्ने कारण के छ?
होइन, अब यसमा कस्तो छ भन्दाखेरि अब गीत सर्जकहरूलाई हामीले धेरै चाहिँ हामीले भन्न मिल्दैन, उहाँहरूले चाहिँ एउटा सिर्जना गर्नुभयो त सिर्जनाको हामीले उहाँहरूलाई स्वागत नै गर्नुपर्ने हुन्छ। जहाँसम्म लाग्छ अब एउटा कुनै सर्जकलाई एउटा विषयवस्तु, एउटा समुदायको, एउटा पार्टीको, एउटा मोमेन्टको, एउटा युगको जुन विषयवस्तु उहाँलाई लाग्यो त्यसलाई चाहिँ प्रतिबिम्ब हुने गरी जो उहाँले चाहिँ राख्नुभयो र त्यहाँ अरू त्यो गीत पनि मैले हेरेँ। यसमा चाहिँ नि अरू कुरा त मेरो भन्नु केही पनि छैन हो, मुलुकमा चाहिँ नि समृद्धि भएन, रोजगारी भएन अथवा कार्यकर्ताहरूको व्यवस्थापन भएन भन्ने चाहिँ कुरा त ठिकै हो। त्यो कुरा राज्यले गर्ने कुरा हो नि त, फेरि त्यो फेरि कुनै पार्टीले गर्ने होइन नि। त्यो रोजगारीको सिर्जना गर्ने भनेको माओवादीले मात्रै गर्ने भने त होइन नि त। आम समग्र फेरि माओवादी जनयुद्धमा जो लागे उनको मात्रै व्यवस्थापन गर्ने भने होइन नि त, सबै युवाहरूको।
माओवादी पार्टी पनि सरकारमा छ नि त, धेरैचोटि सरकारमा छ।
मान्छेहरूले के बुझ्छ भने माओवादी लाएर माओवादीको जनयुद्धमा लागेको हुनाले उसले चाहिँ रोजगारी पाउनुपर्छ होइन, सबैले पाउनु पर्छ नि त। सबै व्यवस्था बदलिएपछि त सबै हो नि त त्यसमा होइन, चाहे जनयुद्धमा लागेका होस् चाहे जनयुद्धमा नलागेका होस्, सबै युवाहरू सबै चाहिँ नागरिकहरूले एउटा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी हुनुपर्छ भन्ने कुरा हामीले संविधानमा त उल्लेख गऱ्यौँ, तर चाहिँ त्यहाँ हामीले कार्यान्वयनमा आएका छैनौँ। मान्छेले के बुझाइ छ भने अहिले होइन माओवादी जनयुद्धमा लागु मात्रै व्यवस्थापन गर्नु पर्थ्यो नि त भन्ने चाहिँ कुराबाट जुन आएको छ यो होइन। हेर्नुहोस्, त्यो पार्टीले सबैलाई चाहिँ गर्ने त्यो त एउटा बलिदान हो, कहीँ जागिर खान पाउला अथवा कहीँ आफ्नो व्यवस्था होला भनेर लागेको त होइन नि, हामीले मृत्युलाई हत्केलामा राखेको त होइन नि त हामी त। भन्दा आम मुलुकका युवाहरूलाई हामीले चाहिँ यो समाज रूपान्तरण कसरी गर्ने, हामीले रोजगारीका अवसरहरू कसरी सिर्जना गर्ने, हाम्रो समृद्धि मुलुक कसरी बनाउने भन्ने हिसाबले चाहिँ नि हामी मुभमेन्टमा लागेका हौँ। त्यसलाई आम रूपमा नै व्यवस्थापन त्यो राज्यले गर्नुपर्थ्यो। हेर्नुहोस्, कुरा बुझ्नु न, त्यो राज्यको कारणले गर्दाखेरि यो चाहिँ नि माओवादी जनयुद्धमा लागेका मात्रै मान्छेहरू चाहिँ बेरोजगार छन् त होइन नि त।
हजुर।
यो मुलुकका चाहिँ नि लागेका वा नलागेका, यसका पक्ष वा विपक्ष धेरैको एउटा चाहिँ बिम्ब हो नि यो त, माओवादीको मात्रै होइन। होइन, माओवादी जनयुद्धमा लाग्यो अहिले रोजगारी पाएन र विदेश गयो भन्ने चाहिँ कुरा त राम्रो कुरा भएन। त्यो कुरा त्यो हो, त्यो भएको कारणले गर्दा राज्यले नै गर्नुपर्ने कुराहरू थियो, एउटा भएको छैन, त्यसको असन्तुष्टि छ, कार्यकर्ताहरूमा पनि छ। त्यसको व्यवस्थापन पार्टीले होइन, यसलाई राज्यले नै यसको चाहिँ व्यवस्थापन गर्नुपर्दथ्यो। शहीद त घोषणा गरे होइन राज्यले, हेर्नुहोस् चाहिँ नि जनयुद्धका शहीदहरूलाई त राज्यले अझैसम्म चाहिँ नि औपचारिक शहीदको चाहिँ नि बल्ल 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 अलि बल्ल टेकाएर अगाडि बढेको छ भने तपाईँको चाहिँ नि त्यसलाई अझै संस्थागत गर्न सकेको छैन भने यहाँ बेपत्ता सत्य निरूपण र बेपत्ता आयोग छ राज्यले तयार पारेको, त्यसलाई निरूपण
होइन, त्यो सबै असन्तुष्टि हुँदाहुँदै नहुँदाहुँदै प्रकाश सपुतमाथि किन खनिनु पर्यो?
म जोड्न मात्रै खोजेँ। अब यसो मैले भने यो कुरामा के छ भने प्रकाश सपुतको कुरा जुन उठाउनु भयो तपाईँले, अरू कुरा यसमा राज्यको बिम्ब हो, हेर्नु माओवादीको कुरा मात्रै होइन, राज्य कस्तो छ भन्नेबाट हेरेको। तर जो एउटा चाहिँ नि त्यो एउटा क्लिप जुन आयो जनयुद्धमा लागेको एउटा चाहिँ नि महिला जो छापामार थिइन्, पूर्व छापामार, अहिले उनीहरू चाहिँ नि यो वेश्यावृत्तिमा छन् भन्ने खालको जुन खालको चाहिँ सन्देश दिन खोजिएको छ त्यो कुरा चाहिँ नि झुटो हो भन्ने चाहिँ कुरा अब हाम्रा पूर्व छापामार महिलाहरूमा त यसमा आघात पर्यो नि त, एउटा समुदायमाथि मार्फत पर्यो त, त्यो प्रवृत्ति हो त। फेरि त्यो प्रवृत्ति भए त ठिक छ, यो सबै त्यो प्रवृत्ति हो त अहिलेको होइन। एकाध कोही चाहिँ यो समाजको हाम्रो बिम्ब हो, हामी हेर्नुहोस् यो समाज मान्छेहरू चाहिँ एकाध जो पनि जहाँ पनि होला, नराम्रो नराम्रो पक्षहरू होला, तर आम रूपमा त्यो प्रवृत्ति हो त भन्दा होइन, त्यो प्रवृत्ति होइन हो। उहाँहरू गिट्टी कुटेर खानुभयो होला, उहाँहरू चाहिँ कहीँ चाहिँ सामान्य एउटा चाहिँ नि रोजगारीमा हुनुहुन्छ होला, अथवा विदेश जानुभएको छ होला, अप्ठ्यारामा पर्नुभएको छ होला, घरमा स्वीकार गरेका छैन होला, अन्तर्जातीय बिहा गर्नुभयो, उहाँ घरमा पनि स्वीकार भएको छैन, यता रोजगारीको पनि ग्यारेन्टी छैन। यस्ता केही चाहिँ समस्याहरू अहिले छन्। ती समस्याहरूलाई लिएर चाहिँ नि अर्को यता देह व्यापारतर्फ लागेको भन्ने चाहिँ कुराको जुन उहाँले चाहिँ त्यसलाई सन्देश दिन खोज्नुभएको छ, त्यसको चाहिँ नि विरोध साथीहरूले चाहिँ नि गर्नुभएको हो। तर पनि यसलाई चाहिँ नि यसलाई माओवादीको मात्रै होइन कि समग्र समाजकै अवस्था यस्तो हुँदैछ है भन्ने कुराको एउटा गीतले खबरदारी गर्न खोजेको हो भन्ने हिसाबले पनि हामीले बुझ्न सकिन्छ।
अनि हिमालजी एकदम एकदम, किनभने कतिपय विषयवस्तुहरू सबै काल्पनिक हुन्छन् होइन, तपाईँको चाहिँ एउटा प्रतिबिम्बित गरिएको हुन्छ, त्यहाँ जे देखाइएको छ ढुङ्गा कुटेको देखाइयो भन्दैमा ढुङ्गा कुटेकै छन् भन्ने पनि हुँदैन। अब त्यहाँ एउटा त्यो प्रविधि देखिएको हुनाले सबै त्यसैमा हुन् भन्ने पनि होइन, एउटा सिर्जना कार्य सिर्जना गरेको आफ्नोलाई बोल्ने कला आफ्नो कुरालाई एउटा देखाइएको
त्यसलाई केही मिलाउनु पर्छ, किनभने त्यसलाई चाहिँ एउटा भावनामाथि
होइन, त्यही होइन तपाईँले भन्नुभयो त्यही विषयवस्तुलाई पनि डाक्टर बाबुराम भट्टराईले समेत पुष्टि गरिसक्नु भएको छ। उहाँले चाहिँ तपाईँको यो कुरालाई हिजो उहाँ त्यही तपाईँसँगै हुनुहुन्थ्यो होइन?
होइन। मैले बाबुराम भट्टराई कमरेडलाई मैले के तपाईँहरूको यो मिडिया मार्फत के भन्न चाहन्छु भने उहाँ होइन, उहाँ प्रधानमन्त्री भएको होइन, उहाँले चाहिँ व्यवस्थापन गर्नु पर्दैन, हामी त कार्यकर्ता हो नि उहाँको त।
उहाँले जवाफ दिने हो। अहिले यस्ता खालका टिप्पणी गर्न सुहाउँछ? उहाँले व्यवस्थापन गर्न सक्नु भएको छ कि छैन? उहाँले यो सबै मुभमेन्टलाई छोडेर उहाँ दिक्क मानेर चाहिने भिन्नै चाहिने जुन अहिले चाहिने पार्टी गठन गर्नुभएको छ, अहिले यहाँ सुख पाउनुहुन्छ उहाँले? जनयुद्धका कुराहरूलाई लिएर चाहिँ यो माओवादी प्रचण्ड मात्रै प्रहार हो र यो कुरा उहाँले बुझ्नु पर्दैन भन्ने मैले राख्न चाहन्छु। उहाँले आफूले केही पनि के के नै गर्छु भनेर उहाँ चाहिँ नि पार्टी विभाजन गरेर जानुभएको होइन। यो अहिले जे भइरहेको छ त्योभन्दा मैले भिन्न गर्छु भनेर जानुभएको नि त स्थिति त भएन भन्दा अहिले चाहिँ नि उहाँको जुन चाहिँ नि यो भनेको चाहिँ नि प्रचण्डलाई हो भने जस्तो, मलाई होइन भने जस्तो उहाँले सोचिराख्नु भएको छ, त्यो होइन, त्यो बाबुराम भट्टराईलाई पनि हो, उहाँले बुझ्नुपर्छ यो कुरा।
आदरणीय दर्शकवृन्द, आज हामी कार्यक्रम तपाईँको विचार विनयसँगको अर्को एउटा श्रृङ्खलामा कुराकानी गरिरहेका छौँ। नेपालमा भएको अहिले वर्तमान राजनीतिक अवस्थामा नेकपा माओवादी केन्द्रको भूमिका के रहन्छ भन्ने विषयवस्तुमा कुराकानी गर्नका लागि माओवादी केन्द्रका केन्द्रीय सदस्य युवा नेता हुनुहुन्छ हिमाल शर्माजी आज मसँग काठमाडौँबाट जोडिनु भएको छ र हामी सिधा कुराकानी गरिरहेका छौँ। हिमालजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हिमालजी, अब यो असन्तुष्टि आफ्ना गतिविधि, पार्टीका गतिविधि लिएर तपाईँले पनि चाहिँ पोखिसक्नु भएको छ। अहिले एउटा देश नै, माओवादी पार्टी नै अथवा माओवादीका भातृ सङ्गठनहरू एउटा कलाकारमाथि खनिनु परेको अवस्था छ, त्यो पनि एउटा असन्तुष्टि नै हो भने यो सबै विग्रहहरूलाई हेर्दा तपाईँ युवा नेता पनि हुनुहुन्छ, भोलि पक्कै पनि अब यो पार्टीको नेतृत्वमा म पुग्छु भन्ने त्यो एउटा महत्त्वाकांक्षा तपाईँले भित्र कहीँ पक्कै राख्नु भएको होला भने तपाईँ एउटा युवा नेताको हैसियत, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अब देशमा हाम्रो पार्टीले यो यो कुरा गर्यो भने हामीले सफलता प्राप्त गर्छन् र हाम्रो पार्टीले देशले लिएको कुरा हामी प्राप्त गर्न सक्छौँ भन्ने तपाईँसँग केही त्यस्ता विचारहरू छन् हिमालजी?
अवश्य पनि। हामी के हो भन्दाखेरि हामीले चाहिँ नि व्यवस्था बदल्यौँ, हामी संस्कार बदल्न सकेका छैनौँ।
हजुर।
अब यसलाई चाहिँ हामीले पहिला निर्वाचन प्रणालीका कुराहरूले का कारणले गर्दा मुलुकमा भ्रष्टाचार बढेको छ, निर्वाचन प्रणाली हामीले बदल्नुपर्छ भन्ने हाम्रो चाहिँ नि स्पष्ट कुराकानी छ र राष्ट्रियता बलियो बनाउनको निम्ति नि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने चाहिँ कुरामा माओवादीले जो संविधान बनाउँदा नोट अफ डिसेन्ट लेखेको थियो, यी कुराहरूलाई माओवादी पार्टीले अगाडि लिएर जान्छ। हामी सबैसँग त्यही लबिङ गरिरहेका छौँ। निर्वाचन प्रणाली र लाई हामीले चाहिँ बदल्न सक्यौँ भने देश पनि स्ट्रङ हुन्छ, नेतृत्व पनि एकदम चाहिँ त्यसमा बलियो भएर आउँछ। अब स्थिर सरकार पनि स्थिर बन्न जान्छ, भ्रष्टाचारलाई पनि हामीले नियन्त्रण गर्न सक्छौँ भन्ने लाग्छ। त्यो एउटा पक्ष हो। र अब केही न केही हामीले चाहिँ नि अहिलेको जुन संविधान छ, अहिलेको व्यवस्था छ, यो व्यवस्थालाई इमान्दारीपूर्वक हामीले चाहिँ नि यसलाई चाहिँ फलो गर्दै अगाडि जाउँ र यसलाई विकास गर्दै लिएर जाउँ। अब समाज हामीले बदल्न अझै पनि सकेका छैनौँ, यसको सोच्ने तरिकाहरूलाई हामीले फेरबदलमा ल्याउन सकेका छैनौँ। नेतृत्वमा पनि जुन सामन्तवादी चाहिँ प्रवृत्ति हाबी छ होइन, अब त्यसलाई पनि अन्त्य हामीले चाहिँ गर्नुपर्छ। सबै पार्टीमा मैले त्यो भन्छु। अब यसबाट पनि अलिकति मुक्त हुनुपर्छ र अब 21औँ शताब्दीमा हामी नयाँ खालका चाहिँ अब राज्यका संरचनाहरू, नयाँ खालका चाहिँ सोचहरू, नयाँ खालको चाहिँ पार्टी सङ्गठनहरू, विचारहरूलाई हामीले अगाडि लिएर जानुपर्ने हुन्छ।
हजुर।
हामी आशावादी बन्नुपर्छ, किनभने हामी चाहिँ नि गल्ती केही गरेका छैनौँ। हामीले चाहिँ नि के हो भने जे गर्न पर्थ्यो त्यो चाहिँ गरेका छैनौँ। माओवादी पार्टीलाई धेरै मान्छेहरूले चाहिँ गाली गर्ने कारण के हो भने त्यो मायाले हो, गरे यही पार्टीले गर्ने हो, यही पार्टी पनि अरू पार्टी जस्तै भयो भन्ने चाहिँ कुरा न हो। माओवादीप्रति अलिकति मान्छेहरू खनिन्छ, किन एमसिसीको कुरा गर्दाखेरि जस्ताको तस्तै पास गर्नुपर्छ भन्नेलाई कसैले पनि केही पनि भनेको छैन। हेर्नुहोस् होइन, हामीले व्याख्यात्मक घोषणासहित पास गर्दाखेरि हामीलाई नै आलोचना भएको छ, किनभने अपेक्षा यही माओवादी पार्टीसँग हो र अन्तर्विरोधको हल गर्ने भनेको पनि यही माओवादीले र यही नेतृत्वले गरेको छ। हेर्नुहोस्, जहाँ जहाँ अन्तर्विरोध पर्छ त्यो अन्तर्विरोधको समाधान गरेको छ। हरेक विकल्पहरू दिने पनि माओवादी पार्टी नै छ अहिले। त्यो भएको कारणले गर्दाखेरि अब हामी चाहिँ यसलाई एकदम चाहिँ नि मुलुकको एउटा समृद्धिको लागि अब समस्या के छ भने नेपालको एउटा राजनीतिप्रति विश्वास कसरी कायम गर्ने भन्ने चुनौती हामी युवाहरूसँग छ। हेर्नुहोस्, हामीले राजनीतिमा हामी लागेको छु भनेपछि हामीप्रति विश्वास छैन।
हजुर।
हेर्नुहोस् होइन, यी पनि यस्तै हुन् भन्नेमा छ। जुन अहिलेको नयाँ पुस्ताहरूलाई कसरी चाहिँ विश्वास दिलाउने त भन्दा जे काम गर्न परे पनि मान्छेहरूले चाहिँ अविश्वास गरिहाल्ने यस्तो छ क्या। त्यसलाई कसरी विश्वास कायम गर्ने भन्ने चाहिँ चुनौती अहिले हामीसँग छ र हामीले यसलाई पनि राम्रोसँग राम्रो एउटा कल्चर डेभलप गरेर अन्य पार्टीका चाहिँ युवाहरूसँग हामी छलफल गर्छौँ। हेर्नुहोस्, हामी बसेर कसरी राजनीतिप्रति विश्वास दिलाउने होला, अनि त्यो भयो भने पो जे गर्न लागे पनि यो राम्रैको लागि होला भन्ने हुन्छ। राम्रोको लागि गरे पनि यहाँ यसले कति भ्रष्टाचार गर्यो होला, कति खायो होला, किन यस्तो गर्यो होला आदि इत्यादि आशंकाहरू मान्छेहरूले अहिले उठाएको छ राजनीतिप्रति। यो चुनौतीलाई हामीले छिचोलेर अगाडि गयौँ भने सबैभन्दा मूल एउटा चाहिँ नि स्पिड अथवा मूल मुख्य कुरा भनेको राजनीति नै हो। त्यो भएको हुनाले चाहिँ नि राजनीति सङ्लो भयो भने देश बन्छ हेर्नुहोस् होइन। अब राजनीतिलाई हामीले चाहिँ युवाहरूलाई हामीले के भन्न चाहन्छौँ भने राजनीति बेठिक होइन, विषयवस्तु राजनीतिकरण हुनु भएन भन्ने हो क्या।
हजुर।
फेरि मान्छेले राजनीतिप्रति नै हामी चाहिँ पोलिटिक्स is dirty game भन्छ, त्यतातर्फ कोही नलागौँ, बुझ्नुपर्छ राजनीति।
हजुर।
राजनीतिले राजनीतिकरण नगरोस्, दलीयकरण नगरोस् भन्नेतर्फ हामीले चाहिँ अब जानुपर्छ। हामी चाहिँ यो फरक फरक पार्टीमा रहेका युवाहरूमा पनि हामी चाहिँ हामी अब छलफलमा छौँ। हेर्नुहोस्, हामीले यसलाई कसरी चाहिँ नि मुलुकमा चाहिँ एउटा विश्वास चाहिँ नि कायम गर्ने भन्नेमा पनि अगाडि बढेका छौँ।
हजुर। एकदमै हिमालजी, तपाईँ अहिले बिहान काठमाडौँदेखि जोडिनुभयो, आफ्नो समय र विचार हामीलाई दिनुभयो। यहाँले भन्नुभयो चाहिँ सबै पार्टीभन्दा माथि उठेर युवाहरूले देशका लागि सोच्ने र देशको लागि काम गर्ने वातावरण बनोस्, यो शुभेच्छा पनि व्यक्त गर्छु। तपाईँलाई तपाईँको समय र विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब यहाँले चाहिँ मलाई यो मिडियामा जोडेर आफ्ना विचारहरू राख्ने मौका दिनुभयो र अमेरिका लगायत सबै ठाउँमा बस्ने नेपालीहरूले पनि अहिले प्रत्यक्ष रूपमा यो सुन्नुभएको छ, हेर्नुभएको छ। मैले यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। मुख्यतः मलाई यहाँ इन्भाइट गर्नुभएकोमा विनयजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै thank you so much हिमालजी, यहाँ तपाईँको विचार र समयको लागि धन्यवाद दिँदै आदरणीय दर्शकवृन्द, तपाईँ eneplis.com हामीलाई प्रत्यक्ष हेर्नुहुने र रेडियो साइनोमा हामीलाई सुन्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद दिँदै अर्को कार्यक्रममा अर्को व्यक्तित्वको साथ उपस्थित हुने बाचाका साथ आजको श्रृङ्खलाबाट आजका अतिथि हिमाल शर्मा र म विनयहरूलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।